है त। भयात नाडी नियता दशाब्दैर् भवोगनाड्या विहितं फलं तत्।
दैर र भोग।
हजुर, रेफ त आयो, हजुर रेफ त आयो। दशामिमां भुक्त दशामिदं लेखौँ, मिदमै पाठ छ जस्तो। दशामिदं भुक्तमिह प्रवीणैर् भोग्यं दशाब्दान्तरितं निरुक्तम्। ल है त, यो श्लोक लेख्नुहोस्, यो श्लोक सूत्र भयो। अस्ति मैले सूत्र लेखाइदिएको छु होइन, यसलाई पनि यता ल। आज अलि पातलो हो कि के हो? हो। भयात नाडी नियता दशाब्दैर् भवोगनाड्या विहितं फलं तत् दशामिदं भुक्तमिह प्रवीणैर् भोग्यं दशाब्दान्तरितं निरुक्तम्। यसको सूत्र अस्ति मैले लेखाइदिएको थिएँ। यो भनेको के हो भन्दाखेरि भयात नाडी नियता दशाब्दैर्, भयात नाडी भनेको भयातको घडी पलाले, नियता भनेको गुणन गरिएको, दशाब्दैर भनेको दशा वर्ष, मूल दशा वर्षलाई, भवोग नाड्या भनेको भवोगको घडी पलाले वृतम भाग गर्दाखेरि जुन फल आउँछ त्यो फल चाहिँ के हो त भन्दाखेरि भुक्त दशाको फल भयो, भुक्तम भयो। त्यस पछाडि दशाब्दान्तरितम भनेको मूल दशा वर्षबाट त्यो भुक्त दशा वर्षलाई घटाइदियो भने के हुन्छ त? भोग्य दशा हुन्छ। त्यही भनेको अस्ति हामीले यसो सूत्र चाहिँ लेखिसकेका थियौँ, हो कि होइन? अस्ति मैले गणितीय स्वरूप चाहिँ देखाएको थिएँ नि, जस्तो के भनेको थिएँ त भन्दाखेरि जस्तो यो भुक्त दशा होइन, यसो भुक्त दशा भन्दा पनि भुक्त दशा बराबर भनौँ न, भुक्त दशा बराबर के त भयात इन्टु दशा वर्ष, जसको ल्याउनु छ त्यसैको दशा वर्ष है। सूर्यको ल्याउने भए सूर्यको वर्ष, चन्द्रमाको ल्याउने भए चन्द्रमाको वर्ष। त्यो कसको ल्याउने भन्ने चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि हामीले अस्ति पढेको सूत्र अनुसार चाहिँ आद्य दशा कसको छ, कुन नक्षत्रमा जन्मिएको जातक छ त्यो नक्षत्र अनुसार पहिलो दशा कसको हुन्छ हामीले अस्ति जानेका छौँ नि होइन। मूल दशा वर्ष त फेरि त्यो पढाएको छौँ हामीले। सूर्यको भयो भने 6 वर्ष हुन्छ, चन्द्रमाको भयो भने 10 वर्ष हुन्छ, राहुको भयो भने 18 वर्ष हुन्छ, शनिको भयो भने 19 वर्ष हुन्छ, हामीले पढेका छौँ नि। अनि त्यसै गरी योगिनीमा चाहिँ मङ्गलाको 1 वर्ष, पिङ्गलाको 2 वर्ष, यसै गरी सङ्कटाको 8 वर्ष हुन्छ भनेर पढेका छौँ। हो, त्यो दशा वर्ष भन्नु खोजेको। अब नक्षत्र अनुसार कुनै जातकको लागि सूर्यको पहिला होला, कुनैको मङ्गलको होला, कुनैको राहुको होला।
सूर्य दशा
त्यो भने आद्य दशा वर्षको मूल दशा वर्षलाई भयातले गुणन गरिदिने अनि भवोगले भाग गरिदिने। यो चाहिँ के हुन्छ त? भुक्त दशा हुन्छ। 1 नम्बरको सूत्र यो भयो। अब अर्को हजुर
एकछिन जस्तो सूर्यको रहेछ भने
एकछिन अब के अरे एउटा उदाहरण त गरिहाल्छौँ नि, पहिला सूत्र स्वरूप जान्नुहोस् न। अनि त्यहाँबाट भोग्य दशा बराबर छ नि, भोग्य दशा बराबर अब मूल दशा वर्ष भनेको जम्मा कति छ माइनस भुक्त दशा, भुक्त वर्ष है, भुक्त। यो त जानिहाल्नुहुन्छ नि होइन, किन भन्दाखेरि अब जस्तो यक्स why र जेड छ, अब यसमा चाहिँ दुईटाको मान थाहा छ भने त एउटाको मान निकाल्न सकिहाल्छ नि होइन, त्यही कुरा हो। ल यो सूत्र जान्नु पर्यो। तपाईँहरूलाई के सजिलो हो, जस्तो यो श्लोक सूत्रको याद गर्यो भने चाहिँ जहिले पनि सम्झिन्छ हो कि होइन, किन भन्दाखेरि त्यो बिर्सिँदैन के। अब के अरे उसमा चाहिँ कण्ठ गऱ्यो भन्दाखेरि चाहिँ बिर्सिनु पनि सकिन्छ। संस्कृत भाषाको वैशिष्ट्य पनि यही हो, संस्कृत ज्योतिषको वैशिष्ट्य पनि यही हो। किन भन्दाखेरि सबै मैले अस्ति नै भनिसकेको छु नि, संस्कृत वाङ्मयमा सबै विषयमा चाहिँ के अरे श्लोकबद्ध रूपमा चाहिँ, जस्तो अब सिद्धान्त ज्योतिषका सूत्रहरू पनि श्लोकबद्ध छन् होइन, गणितका कुराहरू सबै श्लोकमा आउने, पद्यमा आउने, अब आयुर्वेदका कुराहरू सबै पद्यमा आउने होइन, धर्मशास्त्रका कुराहरू पद्यमा आउने, सबै कुरा पद्य।
संस्कृतमा गणित नै श्लोकबाट गर्न
हजुर हो, त्यही त एकदम उदाहरण पनि त्यसरी बनाएको छ। हजुर हजुर एकदम हजुर,
नम्बरमै त्यो मूल दशा वर्ष माइनस
मूल दशा वर्ष माइनस भुक्त दशा वर्ष। ल यसलाई मेटौँ है त। अब एउटा उदाहरण गरौँ, पाउने पनि अब भास्कराचार्य, हुन त अरू अरू ज्योतिषीहरूले पनि अब के अरे गणितका ग्रन्थहरू लेखेका छन्, नलेखा होइनन्। जस्तो भास्कराचार्यको चाहिँ अहिले पनि यो लीलावती भन्ने अङ्कगणितको के, अनि बीजगणितको के अरे भास्कराचार्यको अहिले पाइन्छ, यो अहिले हाई स्कुलहरूमा त्यो पढाइ हुन्छ। त्यहाँ सबै यहाँले भनेको जस्तै के अरे गणित पनि के उदाहरणहरू पनि सबै विभिन्न छन्दमा लेखिएको छ, भने छन्दमै लेखिएको छ, पद्यमै लेखिएको छ, गणितै पनि सबै पद्यमा, अङ्कगणित बीजगणित सबै सूत्र मात्रै नभएर उदाहरणहरू पनि त्यसरी लेखेको छ। ल अब एउटा उदाहरण गर्ने है त, एउटा उदाहरण गरेपछि सबै कुरा बुझिन्छ। अहिलेसम्म हामीले दशाको बारेमा जति पढ्यौँ नि सबै बुझिन्छ। जस्तो प्रश्नै भन्नुहोस् ल, अब ल तपाईँहरूलाई म अहिले गराउँछु एउटा चाहिँ, लेख्नुहोस् विक्रम सम्वत 2081 लेख्ने, विक्रम सम्वत 2001 प्रश्न लेख्नुहोस् न, मैले भनेपछि तपाईँहरू लेख्न सक्नुहुन्छ, नेपाली त सकिहाल्नुहुन्छ नि। विक्रम सम्वत 2081 वैशाख 20 गते, वैशाख 20 गते बिहिबार होइन, आज बिहिबार अपराह्न 5:30 बजे, 5:30 बजे है, 5:30 बजे जन्म भएको जातकको लेख्नुहोस् त, यो प्रश्नकै उदाहरणको लागि एउटा प्रश्न चाहियो नि त नि। जन्म भएको जातकको नक्षत्र दशा अनुसार विंशोत्तरी भएन भएन भएन, विंशोत्तरी लेखेको भएन। ल मैले देखाइदिएको छु नि, हेर्नु पऱ्यो पहिलाको। विंशोत्तरी गणनामा कुन ग्रहको पहिलो दशा हुन्छ? विंशोत्तरी गणनामा कुन ग्रहको पहिलो दशा हुन्छ त्यसको भुक्त भोग्य समेत निकाल्नुहोस् भनेर एउटा प्रश्न यो भयो है। कुन ग्रहको पहिलो दशा हुन्छ? आद्य दशा, पहिलो दशा भनेको आद्य दशा, कुन ग्रहको पहिलो दशा हुन्छ त्यसको भुक्त भोग्य समेत निकाल्नुहोस् हो।
क्वेसन यस्तै आउँछ सर,
यस्तो यस्तो त आउँछ नि, भयो।
समेत निकाल्नु
भनेपछि पहिला आद्य दशा कुन निकाल्नु पर्यो अनि त्यसको भुक्त भोग्य। ल एउटा म गराइदिन्छु होइन, अब तपाईँहरूलाई अब यो जस्तो ऊ सम्बन्ध केही समस्या छैन। 5:30 बजेको जन्म भएपछि पहिला हामी के गर्नु पर्यो, इष्टकाल निकाल्नु पर्यो, हो होइन? 5:30 भएपछि यसमा 12 जोड्नु पर्यो है, यसो पनि भएको छैन। 12 5 17 30 भयो। अब यसमा चाहिने सूर्योदय कति बजे छ आजको हेर्नुहोस् त, 5 बजेर कति मिनट छ? 5 बजेर 26 मिनटको सूर्योदय छ। यो घटाइदिनु पर्यो, यो 4 भयो, 12 4 भयो। अब यो भनेको घन्टा मिनट भयो, हो होइन? घन्टा मिनटलाई घडी पलामा लानु पर्यो होइन, इष्टकाल बनाउनको लागि। अब त्यसलाई जति छ त्यति जोड्नुहोस् अनि आधा पनि जोडिदिनुहोस्। त्यही सिकाउनु भएको होइन? ल 2.5 ले फेरि उयो हो। 4 4 8 2 10 भयो, 30 10 भयो, 16। यो यसको नाम के हो त? यो सूर्योदयात इष्टकाल हो।
यो एउटा कुरा सुन्नु होला, इष्टकाल पनि धेरै तरिकाको हुन्छ नि, इष्टकाल पनि धेरै तरिकाको हुन्छ।
हजुर भन्नाले
जस्तो सूर्योदय मात्रै हामीले निकाल्ने होइन, हामी गणना
ए होइन, इष्टकाल भनेको सूर्योदयबाट गर्ने हो नि त नि।
सूर्यबाट गर्ने भएर
इष्टकाल मात्रै भन्यो भने त भनेको सूर्योदय हो त्यो भन्ने अर्थमा क्या। भनेपछि हाम्रो इष्टकाल चाहिँ कहाँबाट गणना गर्छौँ? सूर्योदयबाट भन्छ। 30 घडी 10 पला भयो कि होइन? अब त्यस पछाडि अब यहाँ यो इष्टकाल भएपछि अब भयात र भोग निकाल्नु पर्यो। आजको नक्षत्र के छ हेर्नुहोस् त, ल पञ्चाङ्ग निकाल्नुहोस्। हजुर, जस्तो आज कति गते? 20 गते। 20 गते धनिष्ठा नक्षत्र चाहिँ 44 घडी 36 पला रहेछ, हो कि होइन? हाम्रो इष्टकाल चाहिँ 30 घडी 10 पला छ भनेपछि त्यो बेलामा त त्यही नक्षत्र चलिरहेको छ, त्यस कारणले हिजोको नक्षत्रलाई गत मान्नु पर्यो, हो कि होइन? अब 60 घडीबाट के गर्नु पर्यो? हिजोको चाहिँ नि 19 गतेको 48 घडी 4 पला, यो चाहिँ गत श्रवण नक्षत्र भन्नु पर्यो। सुरु सुरुमा लेख्दाखेरि, सुरु सुरुमा गर्दाखेरि तपाईँहरूले यसरी जे जे गरे त्यो ब्राकेटमा लेख्नुभयो भने पछि सम्झन सजिलो हुन्छ है। अब यो 56 भयो, अनि 9मा 8 घटी 1 भयो, 5मा 4 घटी 1 भयो, 11 घडी 56 पला। यसको अब यो के हो त? यसलाई शुद्ध भन्ने हो। ल ठिक छ, शुद्ध भनेको 60बाट घटाएर आएको, शुद्धै भन्ने मैले भने ल जे पऱ्यो पऱ्यो ल शुद्ध। यसमा के हुन्छ यता हेर्नुहोस् न, यसलाई लगेर यो भयातमा जोडिदियो भनेदेखि के अरे इष्टकालमा जोडिदियो भने के हुन्छ? 11 56 जोडिदिउँ, 11 56 जोडिदिउँ, यो चाहिँ के हो त? शुद्ध भयो। शुद्ध 56 र 10ले 66 भएपछि 0 6 भयो, 30 11 41 42 भयो, 42 6, यसको नाम के हो त? भयात भयो। अब यसमा लगेर चाहिँ के अरे वर्तमान नक्षत्र जोडिदियो भने 44 कति छ? 44 36 छ आजको हो। 20 गतेको धनिष्ठा 44 छ। यो चाहिँ के हो त? वर्तमान कुन नक्षत्र? धनिष्ठा नक्षत्र भने। अब यो चाहिँ के हो त? 6 6 12 को 2 लाख 1 5 6 3 9 को 3 लाख 1 4 5 1 6 56। यो चाहिँ के हो त? भगो भयो, हो कि होइन? भयात र भगो आएका होइन? ल, भयात भनेको हामीलाई चाहिएको बेलामा अघि 5 बजेर 30 मिनट जाँदाखेरि आजको श्रवण नक्षत्र 42 घडी 6 पला बितिसकेको रहेछ। भयात भनेको नक्षत्रको बितेको भाग भयो।
वर्तमान धन्दा के हो?
धनिष्ठा नक्षत्र, ध भनेको धनिष्ठा, ध भनेको धनिष्ठा, न भनेको नक्षत्र, धनिष्ठा नक्षत्र आज। ल, अब यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ आजको नक्षत्र हामीलाई चाहिएको बेलामा 42 घडी 6 पला बितिसकेको रहेछ। त्यो नक्षत्र कति रहँदो रहेछ भन्दाखेरि 56 घडी 32 पला रहँदो रहेछ, हो कि होइन? ल, अब भयात र भौ आएका होइन। अब सूत्र अनुसार भन्नुहोस्, सूत्र अनुसार के हुन्छ त? विंशोत्तरी गणनामा भन्नुहोस् त, विंशोत्तरी गणनामा आद्य दशा बराबर के हुन्छ त? आद्य दशा बराबर जन्म नक्षत्र सङ्ख्या -2 भागा 9 हो। कति आयो त? अब धनिष्ठाको जन्म नक्षत्र सङ्ख्या कति हो? 23 भागा 2, -2 भागा 9 बराबर 21 भागा 9। 21लाई 9ले भाग गर्दा कति हुन्छ? 9 दुना 18 भयो, 3 रह्यो, 3 शेष रह्यो नि त। यो चाहिँ लब्धि भयो, 3 चाहिँ के भयो त? शेष भयो। अब ल अब लेख्नुहोस् है एक सेकेन्ड। हुन्छ, म मेट्दैन, उतापट्टिको मात्रै मेट्छु, यतापट्टिको त मेट्दै भयो नि होइन।
उतापट्टि लब्धि भन्दा उता
यति चाहिँ राख्छु।
एकछिन रोक्नु किनभने त्यो यहाँ लेख्दै त्यहाँ भन्दै गर्दा पनि हाम्रो दिमागले।
ल ल हजुर, जन्मनक्षत्र सङ्ख्या -2 भागा 9, अनि जन्मनक्षत्र सङ्ख्या धनिष्ठा भएको हुनाले 23 भयो, 23मा 2 घट्यो 21 भयो, 21लाई 9ले भाग गर्दाखेरि 2 लब्धि, लब्धि भनेको भागफल, 3 चाहिँ शेष रह्यो होइन। भनेपछि लेख्छ 3 शेष भएकोले, तपाईँहरूले यसै गरी लेख्नुपर्छ है, 3 शेष भएकोले मङ्गलको आद्य दशा भयो होइन।
अलिकति बुझेन।
कहाँ बुझिएन? कहाँनिर बुझिएन?
शेषलाई चाहिँ गर्ने भयो भने
अनि शेषलाई गर्ने त हिजो अस्ति पढेको कुरो हो नि त नि होइन। 3 शेष भएको हुनाले मङ्गलको दशा भयो। किन आचम हौरा वृषभुके सुनाम स्यु प्रमोद दशा हामीले पढेको थियौँ होइन, हो मङ्गलको भयो। 0 शेष रह्यो भने शुक्रको भयो।
एउटा पछाडि
किन भन्दा 0 शेष हुने भनेको त अन्तिमको हो नि त शुक्र। अब हेर्नुहोस् है त, हजुर हजुर, अब हेर्नुहोस् है त, 0 भनेको अन्तिम हो नि त। जस्तो 9ले भाग गर्दाखेरि त 9 नै त शेष रहने कुरो भएन, 0 रहन्छ नि त नि। त्यस कारण 0 भनेको चाहिँ अन्तिमको भयो। अब हेर्नुहोस् है, मङ्गलको भयो। मङ्गलको मूल दशा वर्ष कति हो? वर्ष बराबर 7 वर्ष होइन, 7 मात्रै लेखेको भयो। ल तलको मेटिदिउँ, ल 7 भयो है। ल हेर्नुहोस्, अब 7 भयो। जन्म समयमा मङ्गलको भुक्त दशा बराबर कति हुन्छ? दशा वर्ष बराबर कति हुन्छ? यसो वर्षादि हो नि, वर्षादि प्रमाण ल्याउनु पर्यो। वर्षा मात्रै आउँछ भन्छ छैन, वर्षादि प्रमाण बराबर अब के अरे वाट यहाँ क्वेसनले यो चाहियो होइन। अब सूत्र प्रयोग गर्न हामीलाई भर परेको सूत्र अनुसार के त, सूत्र अनुसार भुक्त दशा वर्ष बराबर कति हुन्छ त? भुक्त दशा बराबर भयात इन्टु मूल दशा वर्ष होइन, भागा भोग हुन्छ। अब भयात कति आएको छ अरे?
42।
42 6 इन्टु 7, भोग कति? 56 कति? 56 32 हो, 32 कि 33? ल कसैले 33 भन्नुहुन्छ होला, 32 है त, 32। अब यहाँनिर भन्नुहोस्, तपाईँले के अरे हातले गर्नुहुन्छ कि क्यालकुलेटरले गर्नुहुन्छ? क्यालकुलेटर प्रयोग गर्नुहोस्। अब त्यसरी त्यस कारणले यसो लेख्नु, गणक यन्त्रद्वारा भन्नुहोस् हो, गणक यन्त्रद्वारा भन्नु पर्यो, त्यत्तिकै लेख्नु पाइएन, साह्रै हो कि भन्नु, परीक्षालाई पनि सिकाइरहेको कि मैले, बाई क्यालकुलेटर भन्नु पऱ्यो नि त नि। अब गणकेन्द्र हो नि त। अब लेख्नुहोस् त, के अरे गर्नुहोस् त, तपाईँहरूसँग छ क्यालकुलेटर मसँग छैन। यसो अब कसरी गर्नुहोस् भन्दाखेरि म सिकाउँछु। डिग्री मिनट सेकेन्डमा लैजानुहोस्। अब 42 डिग्री 6 गर्नुहोस् इन्टु 7 गर्नुहोस्, गर्नुभयो। फेरि यो क्यालकुलेटरको फङ्सनै पछि के अरे जस्तो फरक फरक हुन्छ, त्यो आफ्नो क्यालकुलेटर आफैले चिन्नुपर्छ होइन।
डिभाइड
42 6 इन्टु 7 डिभाइड 56 32 गर्नुहोस्, कति आयो?
12 46 5 12 46 5 degree 12 minute 46।
हजुर 5 12 कसरी आयो खै देख्नु त? 5 degree 12 minute 46 second हो। अब यो 5 चाहिँ लेख्नुहोस्, यो पहिलो आएको चाहिँ वर्ष हो, किन वर्षले गणना गरेको हुनाले पहिलो आएको वर्ष भयो। अब के गर्नुहोस्, यो वर्षादि प्रमुख के अरे गणकेन्द्रद्वारा अब यो चाहिँ के हो त भन्दाखेरि 5 वर्ष हो। अब -5 गरिदिनुहोस् है।
यसलाई
अब जति आएको छ त्यसलाई -5 गर्नुहोस्, -5 बराबर जति आयो नि अनि बराबर गर्नुहोस्। अब यो चाहिँ के अरे
चाहिँ 5 12 46।
माइनस 5 अनि त्यो
हजुर अब 0 आयो हो, यो 0 चाहिँ महिना भयो। अब 0 आएको हुनाले घटाइराख्नु परेन, अरू आएको घट्नु भयो 0 गरेपछि अब फेरि इन्टु 30 गर्नुहोस्।
12 गर्नु पर्यो,
हजुर इन्टु 12 गरेको छैन है,
इन्टु 12 गर्नु पर्यो, इन्टु 12 गर्दाखेरि
इन्टु 12 गर्नुहोस्, ठिक भन्नु। इन्टु 12 बराबर कति आयो?
2 पोइन्ट
खै यो त मैले चलाउनु नजाने के हेर्नु त
5 सेकेन्ड घटाउनु पर्यो।
एकछिन एकछिन भनेको मतलब यो 42 6 यो त्यो क्यालकुलेटरमा त्यस्तो किसिमको फङ्सन हुन्छ कि सुरुमा यसलाई हयातलाई मूल दशा वर्षले गुणन गर्यो, भवले भाग गर्यो, अब वर्षादि आउँछ, वर्ष भयो होइन। तपाईँको क्यालकुलेटर चाहिँ डिग्री मिनट सेकेन्डमा त्यो षड्दशांशक पद्धतिको सेटिङमा छ। अब हाम्रो वर्ष महिनाको हिसाब त षड्दशांशकमा हुँदैन नि त नि, त्यो त किन भन्दा 12 अब 30 दिनको एक महिना हुन्छ अनि 12 महिनाको एक वर्ष हुन्छ, त्यसरी हुन्छ भन्दा हो।
5.2
त्यसो भएपछि हामीले अर्को तरिकामा लानु के गर्नु पर्यो, पहिला 5 आयो होइन, अनि 5 आएपछि अब 5 घटाइदिनु भयो हो, भनेको वर्ष त घटाइदिनु पऱ्यो नि त नि, 5 वर्ष
5
5 मात्रै घटाउनु पऱ्यो।
-5 गर्नुहोस्, जति आउँछ त्यसलाई इन्टु 12 गर्नुहोस्।
ए 5
अब इन्टु 12 गर्नुहोस्, कति आयो?
2.554।
अब यो 2 चाहिँ लेख्नु पर्यो, त्यसो भए 5 5 भयो 2 भयो। अब -2 गर्नुहोस्। हो भयात कति थियो? 42 6 थियो। भवो कति थियो? 56 32 थियो। अब योगिनी दशा गणनामा हेर्नुहोस् है, यसको आधारमा चाहिँ योगिनी दशा गणनामा आद्य दशा कसको हुन्छ? आद्य दशा बराबर वाट, यहीँबाट गरौँ है त, तपाईँहरूले यो त गरिसक्नु भएको थियो, मैले खालि एक संशोधन गरेँ। आद्य दशा बराबर वाट भनेपछि सूत्र अनुसार, सूत्र के थियो?
नक्षत्र सङ्ख्या प्लस 3।
सूत्र अनुसार चाहिँ नक्षत्र सङ्ख्या, यो नक्षत्र सङ्ख्या प्लस 3 डिभाइडेड 8 थियो होइन। भनेपछि धनिष्ठाको कति हो? 23 प्लस 3 का मुनि 8 बराबर 26 का मुनि 8 भयो। भनेपछि यसो गर्दाखेरि कति हुन्छ त? यो 3 चाहिँ नि भागफल हुन्छ, यसलाई लब्धि भनिन्छ होइन, हो लब्धि। 2 चाहिँ के रह्यो त? शेष भयो। अब शेष अनुसार हिजो हामीले त गरिसकेका छौँ होइन, शेष अनुसार आद्यदशा कसको भयो त? आद्यदशा बराबर पिङ्गला भयो, किन भन्दाखेरि 1 शेष रहे मङ्गला, 2 शेष रहे पिङ्गला भयो होइन, ए पिङ्गला। अब पिङ्गलाको मूल दशा वर्ष कति हो? यसरी गर्नुपर्छ तपाईँले परीक्षा गर्दाखेरि चाहिँ। पिङ्गलाको मूल दशा वर्ष बराबर बराबर 2 भयो नि त, हो कि होइन? अब यो त यहाँसम्म भयो ल। अब यस पछाडि हाम्रो भुक्त भोग्य ल्याउनु पर्यो, हो कि होइन? यति त मेटिदिनु पाइयो नि होइन। अब लेख्नुहोस्, पिङ्गलाको भुक्त भोग्य साधन गर्ने भन्नुहोस् होइन। भुक्त भोग्य साधन गर्दा हिजो त्यहाँ नबुझ्ने अलिकति नबुझेको भन्ने मान्छेहरू आज देखिरहेको छैन मैले, अनि पर्सि आएर भन्नुहुन्छ अनि गाह्रो हुन्छ कि फेरि अब होइन।
त्यो त आफ्नो व्यक्तिगत समस्या हो।
हो त्यही त। अब त्यसमा चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि अब अनि फेरि रिभिजन गर्ने भन्दाखेरि अप्ठ्यारो हुन्छ। यसमा चाहिँ क्लास छोड्नु पनि हुँदैन सकेसम्म। अब छोडिहाल्दाखेरि चाहिँ साथीहरूको समन्वय पनि गर्नुपर्ने हुन्छ, नत्र त फेरि हामी जतिखेर पनि एकै ठाउँमा होइन
गाह्रो के भने नि गुरु, अन्यथा होइन, हामी अलि पाएको भएन यहाँ ठ्याक्क बुझ्यो, घरमा गएपछि अङ्क लिने।
होइन त्यो चाहिँ अभ्यास गर्नु पर्यो। यहाँ बुझ्नु भएन भने चाहिँ मेरो समस्या हो, घरमा गएपछि बिर्सेको तपाईँको समस्या हो त्यो है। अब त्यहाँनिर त ध्यान दिनु पऱ्यो नि, हो कि होइन, हो कि भन्नुहोस् त। यहाँ बुझ्दाखेरि चाहिँ त बुझे बुझे भनेर टाउको लास्ट मेरो काम सकियो। अब घरमा गएर चाहिँ के के गर्नुपर्छ आफै गर्नु पऱ्यो। अब यसो बढी हेर्न पऱ्यो कि अलिकति त्यो कुरा हो। उहाँ चाहिँ फेरि अब तपाईँहरू चिनिहाल्नुहुन्छ नि, उहाँ त रिटायर शिक्षक हो भनेको मतलब उमेरले गर्दाखेरि उता गरिहाल्छ नि क्या, विषय फरक पऱ्यो। अब कति विद्यार्थी उहाँहरूले चाहिँ उत्पादन गर्नुभयो, तर अब अहिले आफूलाई चाहिँ अर्को नयाँ विषय पढ्दा गाह्रो त परिहाल्छ, उमेरले पनि समस्या पऱ्यो। उहाँले कर्मकाण्ड पनि पढ्दैछ भन्दा भन्दा राम्रोसँग पास गर्नुभयो, के गर्नुभएको छैन। ल
मैले अब ऐना राखेको छु नि, त्यो चाहिँ ऐना कुरो राखेको छु नि हजुरलाई, त्यो हामी अलिकति कलेक्सन गर्दै त्यो चाहिँ हजुरलाई अलिक दुःख दिन्छ, अन्यथा नमान्नु।
हजुर हो ठिक छ। अब हेर्नुहोस् है, होइन ठिक छ। पिङ्गलाको भुक्त भोग्य साधन गर्दाखेरि अब कसरी गर्ने त भन्दाखेरि सूत्र अनुसार अब त्यो सूत्र चाहियो। सूत्र चाहिँ के हो त?
भयात
भयात इन्टु दशा वर्ष, यसलाई भोगले भाग गर्ने होइन त। अब तपाईँहरूले राख्न सक्नुहुन्छ यही 42 6 इन्टु 2 भागा 56 32 भयो होइन। अब यसलाई चाहिँ नि ल गर्नुहोस् त, तपाईँहरूसँग क्यालकुलेटर छ नि हातमा। ल एकदम गणक यन्त्रद्वारा भन्नुपर्छ, नत्र त परीक्षामा चाहिँ फेरि तपाईँहरूले चाहिँ अर्काको साथीको साह्रै हो कि होइन, सौजन्य हो कि आफ्नै हो, थाहा गाह्रो हुन्छ नि त नि।
सारेकै ठाउँमा नि गणकेन्द्रले दियो।
हजुर होइन, त्यो बुद्धि पुर्याएर गऱ्यो भने त मिलिहाल्छ नि।
भर्खर गर्ने र कुरा मिलाउनु पर्दा
कुरा मिलाएर गऱ्यो भने के के मिल्छ नेपालमा होइन। ल अब तपाईँहरूले ऊ होला नि त, त्यो चिटिङ गर्नेले चाहिँ एउटा लेखेछ अरे क्या, उत्तर लेख्यो अनि त्यहाँबाट यो सारिसकेर फलानालाई पनि दिनु होला भनेर लेखेछ कि पहिलो सार्नेले, अनि अर्को त्यो जुनले पाएर सारे उसले कापीमा पनि त्यही लेखेछ कि। त्यस्तो गऱ्यो भने त नम्बर आएन होइन, त्यो त काट्यो। अब त्यो चाहिँ कमसेकम हटाउन जान्नु पऱ्यो नि त नि गणक यन्त्रद्वारा। अब कति आयो अरे सुरुमा कति आयो, सुरुमा कति आयो भन्नुहोस् न। त्यहाँ अरू केही समस्या छैन यहाँनिर, सूत्र त एउटै तरिका हो। हिजो हामीले विंशोत्तरीको निकाल्यौँ, यसमा पनि त एउटै तरिका हो। भनेपछि अब एक चाहिँ माइनस गर्नुहोस् कि, अब माइनस एक गर्नुहोस्, तपाईँहरू क्यालकुलेटरमा माइनस एक गर्नुहोस्, जति आउँछ नि अनि इन्टु 12 गरिदिनुहोस् त। क्यालकुलेटर छ होइन, छ नि। माइनस एक, अब
एउटा त्यो 12 गर्दाखेरि 12 डिग्री राख्नु र 12 राख्नुमा पनि फरक हुन्छ।
12 डिग्री होइन, सिधै 12 मात्रै गरे हुन्छ यहाँनिर।
12 डिग्री राख्दाखेरि र 12 राख्दा अलिकति
अनि फरक परिहाल्छ नि त, किन भन्दाखेरि त तपाईँ के अरे त्यो षड्दशांश पद्धतिमा जाने बित्तिकै 60 र 100मा गएको जस्तो भयो नि त, एउटा 60 हुन्छ एउटा 100 हुन्छ।
4206
नराखिकन गर्नु, डिग्री नराखिकन गर्नु।
क्यालकुलेटरले कति दियो? कति
तुना गर्दा
हजुर यसलाई चाहिँ राख्नुपर्छ, यसलाई पर्दैन, यसलाई परेन। जस्तो 42 के अरे डिग्री 06 डिग्री राख्नुहोस् अनि इन्टु 2 गर्नुहोस् अनि त्यहाँबाट डिभाइड गर्नुहोस्, फेरि 56 डिग्री इन्टु 32 डिग्री गर्नुहोस् है, त्यसरी गर्नुहोस् न। क्यालकुलेटरको सिस्टम त्यो भयो। अब माइनस एक गर्नुहोस्, किनभने एक पहिला आएको सुरुमा आएको वर्ष हुन्छ, हामीले वर्षले गुणन गरेका थियौँ नि। अब यो प्रविधिको कुरा हो कि, प्रविधिको कुरा भएको हुनाले हामीले नजान्न सक्छौँ, यतिमध्येमा नि हामी कति अभ्यस्त छौँ हो कि कतिलाई चाहिँ समय लाग्छ, त्यो कुनै गाह्रो मान्नु भएन, अनौठो होइन। जस्तो मैले पनि त्यो प्रविधि जान्छु, तर कति भन्दा मलाई जति चाहिन्छ त्यति मात्रै जान्छु कि, किन भन्दा त्यो त अथाह छ नि त नि होइन। त्यस कारणले गर्दा आफूलाई आवश्यकता अनुसार जान्ने हो। अब जस्तो एक वर्ष भयो, अब माइनस एक गर्नुहोस् इन्टु 12 गर्नुहोस्, अब यो कति आयो?
5 52 24।
5 52 24 आयो होइन। भन्दाखेरि त्यो पहिलो अङ्क चाहिँ 5 चाहिँ यो महिना भयो, महिना भयो। अब के गर्नुहोस्, अब माइनस 5 गरिदिनुहोस् अनि इन्टु 30 गर्नुहोस्, कति आउँछ अब? 26 कति आयो? 26 ठ्याक्कै 26 आयो। ल ल यो 26 चाहिँ दिन भयो। भनेपछि यो भुक्त वर्ष चाहिँ के हो त?
यो चाहिँ के हो त? भुक्त वर्ष भयो।
गुरु, त्यो बाँकी सबैलाई 12ले गुणन गर्ने हो कि एउटालाई मात्र गर्ने हो?
कुन बाँकी सबैलाई गर्ने हो भनेपछि त्यो वर्ष चाहिँ हटाइदिएर वर्षलाई चाहिँ घटाउनु पर्यो।
बाँकी सबैलाई
वर्ष आइसक्यो नि त, वर्षलाई घटाउने, बाँकी सबैलाई इन्टु 12 गर्ने, अनि फेरि महिनाको ठाउँको घटाउने, त्यसलाई इन्टु 12 गर्ने, के अरे इन्टु 30 गर्ने।
वर्षलाई घटाएर बाँकीलाई
अब घडी पलामा लानु पऱ्यो भने यहाँ शेष रह्यो भने, जस्तो यहाँ तपाईँहरू पुरै आयो 26 मात्रै आयो भन्नु हो, अब 26 पछाडि पनि दशमलव कति कति आएको छ भने माइनस 26 गर्ने, इन्टु 60 गर्ने, त्यो भएपछि घडीमा जान्छ। अनि फेरि जति आउँछ त्यसलाई फेरि माइनस गर्ने, फेरि इन्टु 60 गर्ने, पलामा जान्छ नि। त्यसरी अब हाम्रो एकदम सूक्ष्म रूपमा निकाल्नु पऱ्यो भनेदेखि चाहिँ घडी पला विपला आदिमा निकाल्नु पऱ्यो, ठ्याक्कै कतिखेरसम्म चाहिँ दशा लाग्छ त त्यो दशा भन्दाखेरि। अब होइन भनेदेखि चाहिँ दिन भनेपछि त पुगिहाल्यो हामीलाई एक दिनको लागि त्यसरी।
10 घडी पनि आउँछ।
हजुर 10 घडी पनि आउँछ हो।
10।
त्यसो सूक्ष्ममा जाँदाखेरि लागि 10 घडी भनेको चाहिँ 30भन्दा कम भएको हुनाले यो राउन्डिङ गर्दाखेरि चाहिँ 26 दिन मात्रै मान्न पाइयो होइन, त्यति हो। अब भुक्त वर्ष चाहिँ कति भयो त? यो 1 5 26 भयो। भुक्त वर्षादि भन्नु सक्छ, वर्षादि भनेको त किन वर्ष महिना दिन छ नि त, त्यस कारणले। अब भोग्य वर्ष बराबर कति?
2 वर्ष।
भोग्य वर्षादि भन्नु छ। भोग्य वर्षादि बराबर वाट भन्दाखेरि अब यहाँ सूत्र लाउनु पर्यो। यहाँ सूत्र के छ हाम्रो? फेरि अर्को सूत्र लाउनुहोस्।
मूल वर्ष
एक दुईटामा यसरी पुरै मैले जसरी लेखेको छु त्यसरी लेख्नुहोस्, त्यो भएपछि तपाईँको बानी पर्छ, जानिहाल्नुहुन्छ। हजुर यो 5 आएको बुझ्दैन तपाईँको।
5 आएको बुझेन।
जस्तो 42 6लाई 2ले गुणन गर्नुभयो, 56 32ले भाग गर्नुभयो, 1 आयो हो तपाईँ।
30ले गुणा गरे होइन,
1 29 22 आएको छ।
हो सुन्नु, 1 29 22 आएको छ। अब 1 चाहिँ यहाँ लेख्नु, त्यो सुरुमा आएको यो त वर्ष भयो त्यो।
वर्षमा
अब माइनस 1 गर्नुहोस् हो, अब पोइन्ट 29 22 हुन्छ होइन।
29 22 बाँकी रह्यो।
हो 29 22लाई 12ले गुणन गर्नुहोस् त,
पोइन्ट सहित गुणन गर्ने हो।
सबै जति छ सबै।
0 29लाई गर्नु पर्यो।
हजुर 0 29, त्यही त 0 29 भनेको कति आयो? इन्टु 12। त्यहाँ त भयो, त्यहाँ त हामीले केही गर्नै पर्दैन, क्यालकुलेटरमा त रहिरहेकै हुन्छ होइन। कति आयो भन्नुहोस् त उहाँको, हाम्रो भाइको कति आयो?
0.29 22लाई गर्ने हो।
त्यसलाई इन्टु 12। तपाईँले यसो त्यो क्यालकुलेटरमा हटाउनु परेन, जति माइनस 1 गर्नुहोस् अनि इन्टु 12 गरिदिइहाल्नु न, हटाइराख्नै परेन नि। त्यहीँबाट फेरि त्यो फेरि हटाएर फेरि राख्नु किन पऱ्यो होइन।
त्यहाँबाट आएको 5 फेरि हटाइदिने होइन।
माइनस गरेपछि आफै आयो।
माइनस भएपछि त अगाडिको मात्रै घट्यो, जति छ त्यसमा एक घटाइदिनुहोस् अनि त्यहाँबाट इन्टु कति आयो भन्नुहोस् त? 5 आएको आएन?
लास्टमा यति आयो नि त, 26 यति आयो नि त।
26 10 10 घडी 45 पला आएको थियो।
अनि मेरो चाहिँ फेरि यसमा 52 आयो, यता फेरि 52लाई फेरि यसलाई गुणा गर्नु पऱ्यो होइन।
अब हेर्नुहोस्, पख्नु है, उहाँको आयो कि आएन? कि तपाईँको क्यालकुलेटरमा केही समस्या हुनु पऱ्यो?
5 52 21।
5 52 21 हो। यो 5 भनेको के हो त? महिना भयो।
60ले गर्नु
अब फेरि माइनस 5 गर्नुहोस्,
होइन
अब फेरि माइनस 5 गर्नुहोस्, भयो।
52 21 आयो।
हजुर 0 52 21 छ नि, त्यसलाई इन्टु 30 गर्नुहोस्।
ए दिनमा गयो है, यो महिनामा
इन्टु 30 गर्दा कति आयो?
26 10 45।
26 10 45 आयो। भनेपछि यस्तो, अब यो 26 चाहिँ नि दिन भयो। अब 10 45 भनेको चाहिँ त्यो अब आधाभन्दा कमी भएको हुनाले हामीले छोडिदिउँ, तर त्यसलाई घडी पलामा लाने भए फेरि के गर्नुपर्छ भन्दाखेरि त्यो 10 45 घडी होइन है। अब माइनस 26 गर्नुहोस्, ल एकचोटि गर्नुहोस् त, माइनस 26 गर्नुहोस् अनि अब जति आउँछ इन्टु 60 गर्नुहोस्, त्यो चाहिँ घडी हो। इन्टु 60 गर्दा कति आउँछ? त्योभन्दा अलिक बढी आउँछ होला, 12 आयो होला। त्यो 12 चाहिँ घडी 10भन्दा बढी आउँछ नि, किनभने त्यो चाहिँ त्यो षड्दशांशको पद्धतिमा छ नि त। ल 12 आयो, अनि फेरि अब त्यो 12 घटाइदिएर के अरे इन्टु 60 गऱ्यो भने त्यो चाहिँ पला आउँछ। तर अहिले हामीले यसो गरौँ न, अलिक स्थूल रूपमा हाम्रो के छ भन्दाखेरि स्थूलम व्यवहारो प्रयोग्यम भन्छौँ, हो कि होइन? स्थूलम व्यवहारोपयोग्यम भनेको व्यवहारमा चाहिँ स्थूल गणना गर्ने के भनेपछि अलिअलि शेषहरू छोडिदिन्छ नि हामी, हो कि होइन?
योभन्दा पछिको 12 छोडिदिए केही फरक परेन।
हजुर छोडिदिने। भनेपछि यो भुक्त वर्ष चाहिँ नि 1 वर्ष 5 दिन 26 घडी। बुझ्नुभयो नि, हाम्रो भाइले बुझ्नुभयो होइन?
यो बुझ्यो अहिले
उहाँको नाम के हो? हजुर उहाँको नाम के हो? जसले अहिले सोध्दै हुन्छ नि, तपाईँको नाम के हो? विवेक पाण्डे। ल विवेक भाइले चाहिँ यो कसरी आयो भने थाहा भयो होइन? हो। अब यसलाई 2 वर्षबाट घटाइदिनुहोस् त, के अरे यसो सूत्रअनुसार के त भोग्य के अरे मूल वर्ष, यसो गर्नुहोस् अब, मूल वर्षादि, वर्षादि भनेको वर्ष आदि कि वर्ष महिना दिन भनेको माइनस भुक्त वर्षादि हुनु पर्यो हो। अब यो कति आउँछ त भन्दाखेरि
के लेखेको थियो त्यो स्थूल के व्यवहार
स्थूलम व्यवहारोपयोग्यम भनेको व्यवहारमा चाहिँ स्थूल गणना गरिन्छ नि होइन, यता मोटामोटी छोडिन्छ नि त हाम्रा होइन।
त्यो लेख्नुपर्छ होइन?
होइन पर्दैन, यो त मैले तपाईँलाई भन्नुको लागि भनेको, यो पर्दैन, यो पर्दैन। ल अब हेर्नुहोस् है, अब 2 वर्षबाट
त्यो पिङ्गला
1 वर्ष 5 दिन 5 महिना 26 दिन घटाउनुहोस्, कति आयो त?
6 महिना
4 दिन भयो, यो 6 महिना भयो अनि 0 भयो। यो चाहिँ के हो त? भुक्त वर्षादि भयो क्या, भुक्त यो के अरे भोग्य, यो चाहिँ भोग्य भयो। अब यो चाहिँ भोग्य वर्षादि भयो भनेपछि 6 महिना 4 दिन बाँकी रहेछ, जन्मिने बेलामा चाहिँ बढी चाहिँ गइसकेको रहेछ, कम चाहिँ बाँकी रहेछ। अब यो चक्र विंश त्रिभागी के अरे योगिनी दशाको चक्र बनाउनु पर्यो भने के गर्ने? योगिनी महादशा चक्रम भन्नुहोस्। ल हेर्नुहोस्, योगिनी महादशा चक्रम भयो। अब यसमा के हुन्छ भने आद्य दशा चाहिँ कस्तो, त्यहाँ पिङ्गलाको छ हो कि? यहाँ पिङ्गला भयो, मङ्गला पिङ्गला, धान्य हुन्छ, अनि भ्रामरी हुन्छ, भद्रिका हुन्छ, उल्का हुन्छ, सिद्धा हुन्छ, सङ्कटा हुन्छ, अनि फेरि मङ्गला हुन्छ। दोहोऱ्याएर अब मङ्गला त आएको छैन पहिला। अब यसो पिङ्गलाको कति भयो त भन्दाखेरि हाम्रो यो चाहिँ भुक्तो नि त, हजुर यहाँ भुक्त घटेको, फेरि अब यो चाहिँ सिकाइदिइरहेको मैले है, भुक्तो नि त भनेको भुक्त घटेको। अब सबैमा भुक्त घटाउन जान्नु पर्यो, भोग्य निकाल्न जान्नु पर्यो हो कि? तर आफ्नो परम्परा जस्तो त्यही अनुसार गर्ने। कतिपयले चाहिँ योगिनी दशामा त्रिभागी दशामा चाहिँ त्यो भुक्त भोग्य गर्दैनन्, सिधै जति छ त्यति गर्छन्। किन भन्दाखेरि अब त्यसको अवधि नै कम हुन्छ, त्यस कारणले गर्दाखेरि नगर्ने भन्ने एउटा क्रम छ। किन भन्दाखेरि त्रिभागी भनेको यसै पनि 3 भाग घटाइसकेको छ, त्यस कारणले नगर्ने भन्ने छ। म चाहिँ तपाईँहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि तपाईँहरूले भोलि अब यहाँ जानेर पढेर चिना टिप्पणी लेख्नुभयो भनेदेखि कटार राखिदिनुहोस्। किन भन्दाखेरि कटार राखिदिनुहोस्, जसले कटार राखेर के अरे गर्ने गरेको छ उसको लागि त्यो सजिलो भयो। अब नकटाइकन गर्नेको लागि सिधै तत्कालै जोडेर पनि त गर्न सकिहाल्छ। अब तपाईँले नघटाइकन भुक्त नकटाइकन राखिदिनु भनेदेखि त त्यहाँ चिना हेर्ने बेलामा भुक्त कटाउनु गर्ने त हिसाब गर्न थाल्नु पर्यो, झन्झट भयो क्या। त्यस कारणले जन्मपत्रिकामा चाहिँ कटाएर राखिदिएको राम्रो। अब पिङ्गला कति भयो त? 0 वर्ष 6 महिना 4 दिन। अब हाम्रो यता हुन्छ नि यहाँ वर्ष महिना दिन, हाम्रो त चक्रमा त यसरी लेख्छौँ होइन। अनि यसो गर्दाखेरि अब यो अब यहाँ के हुन्छ, यो पिङ्गलाको त मूल वर्ष 2 हुन्थ्यो, धान्य कति हुन्छ? 3 हुन्छ, यसको 4 हुन्छ, यसको 5 हुन्छ, यसको 6 हुन्छ, यसको 7 हुन्छ, यसको 8 हुन्छ, यसको 1 हुन्छ होइन। हो, अब यो जोड्दै जाने, अरू केही होइन। अब जस्तो 3 वर्ष 6 महिना 4 दिनसम्म चाहिँ धान्यको दशा चल्दो रहेछ, त्यसलाई भुक्त कटाउँदाखेरि। अब नकटाउने भएदेखि त 3 2 5 वर्ष पुगिहाल्छ। अनि 4 3 7 वर्ष 6 महिना 4 दिन, 12 वर्ष 6 महिना 4 दिन, 12 6 18 वर्ष 6 महिना 4 दिन, 25 वर्ष 6 महिना 4 दिन, 33 वर्ष 6 महिना 4 दिन, 34 वर्ष 6 महिना। पहिलो चक्रमा यति सकिन्छ। अब दोस्रो चक्र सुरु हुन्छ, फेरि पिङ्गलाकै सुरु हुन्छ। योगिनी दशा चाहिँ 3 चक्रसम्म गर्ने, सामान्यतया चाहिँ 2 चक्रसम्म गर्ने चलन छ, किन 72 वर्ष त्यो 80को नजिक लगेको। अनि यसरी फेरि तपाईँ यही 2 जोड्ने 3 जोड्ने गरेर जान सक्नुहुन्छ। अब यसको अर्थ के हो त भन्दाखेरि त्यो जातकको हिजो हामीले कतिखेर गरेका थियौँ, त्यो जातकको जन्मेर 6 महिना 4 वर्षसम्म चाहिँ नि योगिनी दशामा पिङ्गलाको बाँकी छ, त्यस पछाडि 3 वर्ष 6 महिना 4 दिनसम्म धान्यको हुन्छ, एवं क्रमले यो दशाको अवधि हुन्छ भनेर भन्ने। अब यो दशाको ज्ञान गरिसकेपछि कुन दशा छ भन्ने कुरा थाहा पाइसकेपछि अब दशा अनुसार फलादेश गर्न सकियो होइन। मङ्गलाको दशामा के हुन्छ, पिङ्गलाको दशामा के हुन्छ भनेर पढ्यो, फलादेश गर्यो। अब यति निकाल्न त तपाईँहरू सक्नुहुन्छ नि। उतापट्टि के गर्नुभयो, मलाई लाग्छ आज चाहिँ नि त्यो के अरे पष्ट लग्न निकाल्ने प्रयास गर्नुभयो होइन। भनेपछि चाहिँ अब ग्रह पष्ट गर्नुभयो, पष्ट लग्न निकाल्नु, यतापट्टि दशाको चक्र मैले पढाइदिएँ होइन। अब उतापट्टि लग्नहरू राखिसके, त्यो लग्न निकालिसकेपछि त लग्न कुण्डली बनाउने, राशि कुण्डली बनाउने, सामान्य जन्मपत्रिका चाहिँ बन्यो हो। सामान्य जन्मपत्रिका बनेपछि त्यसको आधारमा फलादेश गर्ने। अब म तपाईँहरूलाई फलादेश पनि पढाउन थाल्छु, सजिलो हुन्छ। हजुर भन्नुहोस्।
गुरु, यो पिङ्गला सकेपछि मात्र धान्यको आउने हो कि यो जन्म समयमा यो सबै एकैपल्ट यो सबै छ?
होइन, पिङ्गला त पहिला सकिनु पऱ्यो नि त नि।
यो जन्मेको टाइममा चाहिँ पिङ्गलाको त भइहाल्यो, बाँकी छ। यो वर्ष यो 6 महिना 4 सकेपछि मात्र, अनि त्यसपछिको 3 वर्ष र 6 महिना
यो सकेपछि बल्ल धान्यको आउँछ, कटेपछि धान्यको आउँछ। त्यो जोड्दै जाने।
जोड्दै।
अब हामीले अब
यसमा चाहिँ अन्तर्दशा चल्दैछ।
एकदम चल्छ। अब एकछिन है त, जानकारी गर्नु पर्यो।
अफिस त
अस्ति हामीले भनेको थियौँ प्राणदशा नै निकाल्नु पर्यो होइन, के अरे कुनै जातकको चाहिँ एकदम अन्तिम अवस्था हो कि होइन थाहा पाउनु पर्यो भनेदेखि त हामीले त्यो सबै अन्तिमसम्म जानु पर्यो। सामान्य फलको लागि चाहिँ दशा अन्तर्दशा अथवा विंशोत्तरीमा चाहिँ प्रत्यन्तरसम्म जाने चलन छ। किन भन्दाखेरि अलिकति के अरे प्रत्यन्तरसम्म जाँदाखेरि चाहिँ लगभग पुग्छ, अब त्यो सूक्ष्म दशातिर त अलिक थोरै हुन्छ नि त, त्यस कारणले नजाने। तपाईँहरूलाई यस्तो हुन्छ नि त 7-8 दिनसम्म चाहिँ अब जस्तो कुनै के अरे कुनै तपाईँको प्रकोपहरू आयो कि, अब के अरे अहिले आउँछ नि नेपालमा पनि जहाँ पनि विश्वभरि नै अहिले हरेक वर्ष नयाँ नयाँ किसिमका रोगहरू आइरहेको छ नि, भनेपछि 6-7 दिन ठिक हुन्छ, 6-7 दिन चाहिँ तपाईँलाई त्यसको असर पर्छ, अनि त्यहाँबाट त्यो फेरि राम्रै हुन्छ भन्यो भने तपाईँ हस्पिटलमा जानुहुन्छ त? जानु हुँदैन नि, 6-7 दिन त ठिकै छ भने जस्तो हुन्छ। अब तपाईँलाई महिना दिनभन्दा बढी हुने भयो भने त जानु पऱ्यो नि होइन। म अस्ति गएको त्यस कारण तपाईँहरूको क्लासमा यहाँ खोकी लागेर बोल्न थालेँ, खोकी लाग्ने भइरहेको थियो, औषधि खाएर ठिक भयो अहिले। अब तपाईँको के भयो त भन्दाखेरि यो पनि त्यस्तै हो। अब 6-7 दिनको प्रभाव हुन्छ भन्यो भनेदेखि चाहिँ नि त्यसलाई खासै महत्त्व दिएन, अथवा एक दिनको हुन्छ भने महत्त्व दिएन। त्यस कारणले यो अब जम्मा त एक वर्ष हुन्छ, अनि एक वर्षभित्र 8वटाको हुन्छ, अनि फेरि त्यो जति थोरै समयमा फेरि 8वटाको हुन्छ भन्दाखेरि त यसको चाहिँ नि अब सूक्ष्म दशा प्राणदशामा गइराख्नु त्यति औचित्य भएन नि त, त्यो प्रभावकालको हिसाबले त्यसो गरेको हुन चाहिँ नि हुन्छ है। ल
फेरि यो योगिनीको कति वर्ष हुन्छ आयु भनेर
योगिनीको ल यो चाहिँ एकदम नबिगारिकन तपाईँहरूलाई गर्ने तरिका है। जस्तो इष्टकाल ल्याउँदाखेरि के गर्नुहोस् भन्दाखेरि जस्तो घडीपला हामी सामान्यतया घडीपला मात्रै गर्छौँ, हुन त अहिले हामी प्रविधिको प्रयोग गर्छौँ, अब विपला आदि गरे पनि हुन्छ, तैपनि 30 अथवा 30 भन्दा के अरे बढी भयो भनेदेखि चाहिँ नि त्यसलाई एक मान्नु, सबैले एउटै गऱ्यो भने एकरूपता हुन्छ कि।
मेहनत गरेर
एकजनाले चाहिँ अब राउन्डिङ गर्दाखेरि तल घटाएर लेख्ने जतिको जति लेख्ने, अर्कोले बढाएर लेख्यो भने त यहाँ एन्सर फरक आउँछ नि त होइन।
30 लाखसम्म छोडिदिने
त्यस कारणले 30 भयो भने पनि लिने, जस्तो 0.5 भए पनि त हामी एक बढाउँछौँ नि होइन, त्यो नियम हो नि त।
लिने
बढाउनु
आधाभन्दा बढी भयो भने मतलब आधा अथवा आधाभन्दा बढी भयो भने लिन पाइयो। अस्ति मैले लेखाइदिएको छु नि यहाँनिर अर्धाधिके रूपम ग्राह्यम होइन, भनेपछि त्यो नियम अपनाउनु होला। त्यो नियम अपनाएर गर्दाखेरि सबैलाई सजिलो हुन्छ। ल लेख्नु त 2081 वैशाख 23 गते, वैशाख 23 गते आइतबार, 81 वैशाख 23 गते आइतबार दिवा 4 बजे, ठ्याक्कै 4 बजे ल सजिलै दिएको, दिवा 4 बजे, दिवा भनेको दिउँसो, दिवा 4 बजे जन्म भएको जातकको, जातक भनेको जन्मिएकोलाई जातक भन्छ कि, जात एव जातक। अब बच्चा भनेपछि बच्ची भन्नु पर्ला, फेरि अर्को समस्या हुन्छ, त्यसमा जातक भन्नु पनि दुइटै एउटै हुन्छ। ल जन्म भएको जातकको लेख्नु त नाम नक्षत्र, यसो के अरे नक्षत्र नामको साधन गर्नुहोस् भन्नुहोस्। नक्षत्र नाम भनेको नक्षत्र अनुसार नाम के राख्ने, अब भयात भोग निकाल्छ त आइहाल्छ नि होइन। नक्षत्र नामको साधन गर्नुहोस्, साथै त्यसमा थप्नुहोस् त अब, साथै विंशोत्तरी, साथै विंशोत्तरी त्रिभागी, विंशोत्तरी त्रिभागी र योगिनी गणनामा, योगिनी गणना अनुसार आद्य दशा, आद्य दशा र त्यसको भुक्त भोग्य दशा, के अरे भुक्त भोग्य दशा प्रमाण निकाल्नुहोस् भने है। अब एउटा तपाईँहरूको बिग्रिन सक्ने हुन्छ भने इष्टकाल चाहिँ अहिले निकालिहाल्नुहोस् है त। भुक्त भोग्य दशा प्रमाण निकाल्नुहोस् भने अब इष्टकाल चाहिँ अहिले निकालौँ त, इष्टकाल बिग्रियो भने सबै बिग्रिन्छ होइन, त्यस कारणले गर्दा इष्टकाल चाहिँ निकाल्नुहोस् अहिले पर्सिको दुई तिन मिनटमा सकिहाल्छ के भएन।
यहाँनिर मिस्टेक भयो। अब
जे पछाडि 27।
यो गरेको त ठिक छ।
अघि हामीलाई त्यो शङ्का लागेको चाहिँ यो कि हामीले यो सबै गरेको थिएँ, हामीले हाम्रो चाहिँ यति जति गरे पनि यही मात्र आउँछ।
त्यो 36 त्यति अङ्क 36 र
अनि अर्को चाहिँ
के कुरा गल्ती गरेका छौँ हामीले? कि अयनांश गऱ्यौँ कि सूर्य पष्ट गल्ती गऱ्यौँ, त्यहाँ गएको सूर्य पष्टमा अर्कै सूर्य पष्ट भन्यौँ कि?
यही तरिकाले।
यही तरिकाले जुन छ नि, अहिले त तपाईँहरूलाई चाहिँ मैले किन लेख, तपाईँहरू अल्मलिएर कहाँ कहाँ पुग्नुहुन्छ भनेर एक लाइन लेख्दै चाहिँ हिसाब गर्दै गएपछि त अब सक्नुहुन्छ नि भनेर त्यसो गरेँ है।
गुरु यो फर्मुलालाई के रहेछ यसको नाम?
हजुर, खोज्नु न खोज्नु, यो अब अरू त काम लाग्दैन, यही लग्न सग्न ग्रह पष्ट गर्नलाई काम लाग्छ, तो पनि यसको तरिका तपाईँहरू जान्नुहुन्न।
पाइन्न होला। त्रिकाल जन्म,
त्रिकाल जन्म कुण्डली।
त्रिकाल जन्म
यो यसको तरिकाबाट तपाईँहरू सक्नुहुन्न। यसले त गोमूत्रिका रितबाट हिसाब गर्छ।
यो सकिँदै
यो जुन छ नि तपाईँको गोमूत्रिका रितले हिसाब गराउँछ। यस्तो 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 जुन छ नि,
अन्दाज
यो निकाल्छ यसले।
एउटाको गोमूत्रिका यस्तो रितले हिसाब, भयातलाई यति गरेर यसरी घटाएर लिएर आउँछ, भोबौलाई यस्तो गरेर लिएर आउँछ। यो पढ्यो भनेदेखि त हिजो धुलौटा कुरा काम गर्न चाहिँ यो ठिक छ।
ठुलो माटाको धुलो।
तपाईँको यस्तो हिसाब गरेर त यो सम्भव नै छैन। तर कुरो बुझ्नलाई काम लाग्छ, किताब भेट्यो भनेदेखि उपयुक्त हुन्छ, काम लाग्छ।
नेपालीमै हो, नेपालीमै छ।
नेपालीमा हो। हाम्रो मणिप्रसाद तिवारीले पहिले लेखेको, उपसचिव हुनुहुन्थ्यो उहाँ।
हामीले पनि यस
अब तपाईँहरूले यसलाई यसपछि एकचोटि दोहोऱ्याएर गर्नुहोस्, उताबाट पनि प्रथम।